उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक नमस्कार टक्राउँदछु र बाहिर रहनुभएका आदरणीय विशिष्ट व्यक्तित्वज्यूहरू कृपया यस पुस्तकालयको ग्राउन्डभित्र रहेका कुर्चीमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अतृप्त ज्ञानको प्यास मेटाउने ठाउँ, अतृप्त ज्ञानको प्यास मेटाउने ठाउँ, संसारभरका ज्ञानी मानिस भेटाउने ठाउँ मध्यबिन्दु नगरपालिकाबाट स्थापना भएको मध्यबिन्दु सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको समुद्घाटन कार्यक्रममा आज हामी उपस्थित भएका छौँ। आज हामी एउटा भवन मात्र होइन, ज्ञानको लागि एउटा उज्यालो प्रकाश गृहको उद्घाटन गर्न गइरहेका छौँ। भनिन्छ, एउटा पुस्तकालय खुल्नु भनेको सयौँ विद्यालयको लागि जग हाल्नु हो। यो मध्यबिन्दु सामुदायिक पुस्तकालयले हाम्रो नगरको मात्र होइन, आउँदो पुस्ताको भाग्य र भविष्य कोर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र यस कार्यक्रमलाई हामी औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। आज हामीसँग दुईवटा कार्यक्रम भएको कारणले गर्दा मध्यबिन्दु नगरपालिकाको सभा हलमा 18औँ नगर अधिवेशन र मध्यबिन्दु सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको समुद्घाटन कार्यक्रम, दुईवटा कार्यक्रम छन्। हामी यो ठाउँमा समुद्घाटन कार्यक्रम पश्चात लगत्तै नगरसभा सञ्चालन गर्नुपर्ने भएकोले यो कार्यक्रमलाई 40 मिनटभित्र सक्ने गरी कार्यक्रमको तय गरिएको बेहोरा पनि यहाँहरूमाझ निवेदन गर्दै कार्यक्रमलाई औपचारिक हिसाबले अगाडि बढाउन अनुमति चाहन्छु। र आजको यस मध्यबिन्दु सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको समुद्घाटन कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि यसै मध्यबिन्दु सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रका आदरणीय अध्यक्ष श्री आजाद राज भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस समुद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि मध्यबिन्दु नगरपालिकाका श्रद्धेय नगर प्रमुख श्री भीमलाल अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि मध्यबिन्दु नगरपालिकाका श्रद्धेय नगर उपप्रमुख पूर्णकला चौधरी म्यामलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि मध्यबिन्दु नगरपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृत विपिन छेत्री सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मध्यबिन्दु नगरपालिकाभित्र रहेका वडा नम्बर 1 देखि वडा नम्बर 15 सम्मका सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मध्यबिन्दु नगरपालिका कार्यपालिका सदस्य तथा नगरसभा सदस्य, सबै वडाका नगरसभा सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मध्यबिन्दु नगरपालिकाका विभिन्न विषयगत शाखाका शाखा प्रमुखज्यूहरूलाई पनि एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मध्यबिन्दु नगरपालिकाका कर्मचारी सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मध्यबिन्दु नगरपालिका शिक्षा समितिका सम्पूर्ण आदरणीय सदस्यज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवजागरण माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष बिन्दु काफ्ले सर लगायत सम्पूर्ण विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामीले कसैको पनि नाम वाचन गरेका छैनौँ र आसन ग्रहणलाई सम्भव भएसम्म छोटो बनाउने प्रयत्न गरिरहेका छौँ। यो यहाँहरूमाझ मैले निवेदन गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई राष्ट्रिय गान तथा नगर गानमा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
शान।
असल कर्म सुशासन हो हाम्रो पहिचान।
सम्पदा हुन् हाम्रा गौरव यिनै हिरामणि।
शिरको ताज
राँकाचुली दक्षिणको नारायणी।
शिरको ताज
राँकाचुली दक्षिणको नारायणी। कति राम्रो नगर मध्यबिन्दु नगर, कति राम्रो नगर मध्यबिन्दु नगर। देशकै मुटु मध्यबिन्दु जब चल्न थाल्छ,
चेतनाको पहिलो दीप यहीँबाट बल्छ।
कृषि, उद्योग, व्यापार अनि पेसा पर्यटन,
प्राकृतिक जीवनशैली स्वावलम्बी जन।
प्राकृतिक जीवनशैली स्वावलम्बी जन, स्वावलम्बी जन।
अनेक जाति भाषा धर्म संस्कृतिको सिन्धु,
समृद्धिले खुसी बनाऊ हाम्रो मध्यबिन्दु।
सम्पदा हुन् हाम्रा गौरव यिनै हिरामणि।
शिरको ताज राँकाचुली दक्षिणको नारायणी।
शिरको ताज
राँकाचुली दक्षिणको नारायणी। कति राम्रो नगर मध्यबिन्दु नगर, कति राम्रो नगर मध्यबिन्दु नगर।
डाक्टर अब्दुल कलामले भन्नुभएको छ, एउटा राम्रो पुस्तक सयौँ साथी बराबर हुन्छ, तर एउटा पुस्तकालय त सिङ्गो विश्वविद्यालय बराबर हुन्छ। तसर्थ आज हामी एउटा पुस्तकालय सँगसँगै सिङ्गो विश्वविद्यालय, उहाँको भनाइलाई उद्धृत गर्दै भन्न चाहन्छु, सिङ्गो विश्वविद्यालयको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वज्यूहरूलाई स्वागत गरिदिनु हुनको लागि पुस्तकालयका आदरणीय सदस्य तथा पूर्व क्याम्पस प्रमुख ऋषिराम पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नगर शिक्षा अधिकृत कृष्ण सर, यस गरिमामय समारोहका अध्यक्षता गर्नुभएका सामुदायिक पुस्तकालयका पुस्तकालय तदर्थ समितिका अध्यक्षज्यू, आजको यस समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि आदरणीय मध्यबिन्दु नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न शाखाका अधिकृतज्यूहरू, नगरपालिकाका सम्पूर्ण कर्मचारी वर्ग, यसै गरी आजको यस महत्त्वपूर्ण समारोहमा पाल्नुहुने विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, नगर सभासदज्यूहरू लगायत यस कार्यक्रममा पाल्नुहुने पठन संस्कृतिका अनुयायी, पुस्तकालय प्रेमी, सम्पूर्ण यस नगरवासी, यस चोरमारा बजारवासी र यस नगरपालिकाका विभिन्न वडाबाट यो कार्यक्रमलाई सफल पार्नका लागि आउनुभएका आदरणीय महानुभावहरू, क्याम्पसका प्रमुख लगायत प्राध्यापकज्यूहरू, विद्यार्थी भाइबहिनीहरू, उद्योगपति, व्यापारी, समाजसेवी, विभिन्न दलसँग आबद्ध आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, हामी आज एउटा अत्यन्त महत्त्वपूर्ण कामको समुद्घाटनमा, पुस्तकालय जस्तो एउटा ज्ञानको विशाल भण्डारको समुद्घाटनको कार्यक्रममा जुटेका छौँ। यस निम्ति यो एउटा प्रतिकूल मौसम भनौँ, यो जाडोको समयमा पनि यो कार्यक्रमलाई अत्यन्त महत्त्व दिएर यहाँ यो कार्यक्रमको शोभा बढाउन र यो पुस्तकालय जुन स्थापना गर्न गइरहेका छौँ, यसलाई सफल पार्न, यसको उन्नयनमा दत्तचित्त भएर यहाँ पाल्नुहुने सबैलाई म यो प्राङ्गणमा, यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामी अत्यन्त महत्त्वपूर्ण कार्यमा आज जुटिरहेका छौँ। पुस्तकालय भनेको एउटा ज्ञानको विशाल भण्डार हो। यो भण्डार हामी एउटा चेतनशील प्राणी मानव भएको नाताले हामी व्यावहारिक बन्नका लागि हामीलाई चाहिने ज्ञानको क्षितिज उघार्नको लागि, ज्ञानको क्षितिजलाई फराकिलो पार्नका लागि हामीलाई चाहिने ज्ञान विज्ञान, कला, दर्शन, संस्कृति लगायत सबै कुरा प्राप्त गर्नका लागि जुन हामीलाई आवश्यक छ, त्यस्तो किसिमको पुस्तकालय आज हामीले समुद्घाटन गर्न गइरहेका छौँ। र अहिले हामीलाई आवश्यक पर्ने सबै पुस्तकहरू विविध कारणले हामीले आफै खरिद गरेर, एक्लै सङ्ग्रह गरेर अध्ययन गर्न कतिपय कारणले सम्भव छैन। त्यस कारणले हामी औपचारिक अध्ययन गर्ने विद्यार्थीहरू, विद्यालय महाविद्यालयमा अध्ययन गर्नेहरू, अनौपचारिक अध्ययन गर्नेहरू, चाहे व्यापारी, कृषक, विभिन्न पेसा व्यवसायमा आबद्ध सबै मानिसहरू, शिक्षक, प्राध्यापकहरू, अनुसन्धानकर्ताहरू, सबैलाई यो अत्यन्त आवश्यक पर्ने सबैको यो चासोको विषय भएको हुनाले हामी सबैले यसको उन्नयनमा लाग्नुपर्नेछ। र स्थानीय शासन सञ्चालन ऐन 2074 अनुसार सबै पालिकामा पुस्तकालय हुनुपर्छ भन्ने एउटा प्रावधान अनुसार हाम्रो नगरपालिकाले पनि यस किसिमको भव्य भवन निर्माण गरेर पुस्तकालयको जोह गरेर आज यो चरणमा आइपुगेको छ। हामी असाध्यै सुखद क्षणमा छौँ र म आशा गर्छु यो एउटा हाम्रो पालिकाको गहनाको रूपमा र यो नमुना पुस्तकालयको रूपमा यसले विकास गर्नेछ र यो पालिकाका अन्य स्थानहरूमा पनि यसैको सिको गरेर अरू अध्ययन केन्द्र, वाचनालय, पुस्तकालय केन्द्रहरू पनि स्थापना हुँदै अगाडि बढ्नेछन् भन्ने शुभेच्छासहित पुनः अन्तमा यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई भावपूर्ण स्वागत गर्दै म बिदा हुन चाहन्छु। स्वागतम, सुस्वागतम, धन्यवाद।
धेरै धेरै धन्यवाद पुस्तकालयका आदरणीय सदस्य तथा पूर्व क्याम्पस प्रमुख ऋषिराम सरलाई। पुस्तकालय पुस्तकले मात्र बन्दैन, यो त उदार मनहरूले बन्छ। विद्यादान नै महादान भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै मध्यबिन्दु नगरपालिकाले यहाँ स्थापना गरेको यस पुस्तकालयमा विभिन्न सौजन्य गर्ने सौजन्यकर्ताहरूबाट आफूले अध्ययन गरिसकेका अथवा तपाईँलाई अरूले यो पुस्तक पनि पढिदिए हुन्थ्यो भन्ने तपाईँहरूलाई लाग्छ भने कृपया यस पुस्तकालयमा पुस्तक सौजन्य पनि तपाईँहरूले गर्न सक्नुहुनेछ र तपाईँहरूको लागि प्रमाणपत्र नगरपालिकाले उपलब्ध गराउनेछ भन्ने बेहोरा पनि हामी निवेदन गर्न चाहन्छौँ। र यस पुस्तकालयको उद्घाटन के अरे यो समुद्घाटन पश्चात हामीले यस पुस्तकालयका प्रत्येक ठाउँमा किताब भर्नको लागि यहाँहरूले नै सौजन्य गरेका किताबहरू पनि राख्ने ठाउँको व्यवस्थापन हामीले मिलाएका छौँ। तसर्थ यहाँहरूको उदार मनबाट प्राप्त गरेका सौजन्य गरेका पाठ्यपुस्तकहरू यहाँहरूले दिनुहुनेछ र हामीले यस पुस्तकालयलाई अझ भव्य बनाउनेछौँ भन्ने बेहोरा पनि यहाँहरूमा निवेदन गर्न चाहन्छु। र हामी कार्यक्रमको मुख्य भागमा हामी उपस्थित भएका छौँ र यस मध्यबिन्दु सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको समुद्घाटन कार्यक्रममा शिलालेखको अनावरण गरेर तथा रिबन काटेर पुस्तकालयको समुद्घाटन गरिदिनु हुन म यसै कार्यक्रमका आदरणीय प्रमुख अतिथि भीमलाल अधिकारीज्यू र उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय विशिष्ट अतिथि, अतिथि लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दछु। र पुस्तकालयको भित्रपट्टि दुर्गा आधारभूत विद्यालयका विद्यार्थीहरूले पुस्तकालय प्रयोग गरिरहेका छन्, त्यसको पनि अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस पश्चात
अब अधिकृत हुन, सुब्बा हुन यहीँ आउनु पऱ्यो नि त पढ्नलाई, होइन?
अब त कर्मचारी जति प्रमोसन हुनलाई त यहीँ लाइब्रेरी आउनु परेन, 4 बजे छुट्टी भएपछि 1 घन्टा पढ्नै आउनु पर्यो।
यहाँ सबै किताबहरू जस आइसकेको छ।
अब यो भर्ने हो, किताबको खाँचो हुनु दाजु, जति चाहियो नि किताब आउँछ।
नमस्कार भयो हैन? कस्तो राम्रो नमस्कार। ठिक छ। के गर्दै हो?
कति राम्रो देखिएको। पाइएन, तल गएर लिएर आउनु, ट्याक्कै लिएर आउनु पाइन्छ। तपाईँहरू त दिनदिनै घर दैलोमा पढ्ने ठाउँ यस्तो व्यवस्था। दिनको एकचोटि आउनु पर्यो नि।
नवजागरण माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं आदरणीय व्यक्तित्व बिन्दु काफ्लेज्यूलाई सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयको प्रतिनिधिको रूपमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि यसै नवजागरण माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष बिन्दु काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कुशल कार्यक्रम सञ्चालक एवं मध्यबिन्दु नगरपालिका शिक्षा शाखाका अधिकृत कृष्ण सर। आजको यस सभ्य र भव्य कार्यक्रमका सभापतिज्यू, त्यसै गरेर यो कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय मध्यबिन्दु नगरपालिकाका प्रमुख भीमलाल अधिकारीज्यू, त्यसै गरेर प्रमुख प्रशासकीय सर लगायत सम्पूर्ण मध्यबिन्दु नगरपालिका परिवार, सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, त्यसै गरेर सबैलाई सम्मान र नमन गर्दै यो सम्बोधनलाई अलिकति छोट्याएँ। उपस्थित हुने श्रद्धेय सम्पूर्ण आदरणीय व्यक्तित्व, आदरणीय महानुभावज्यूहरू, सर्वप्रथम त धेरै धेरै धन्यवाद आजको यस कार्यक्रममा मलाई पनि दुई शब्द राख्ने अवसर दिनुभएकोमा आयोजक टिमलाई मैले धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम म सम्पूर्ण यस कार्यक्रममा सहभागी सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरूलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हैसियतले स्वागत पनि गर्न चाहन्छु। यो आज मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 7 को सुन्दर नगरी चोरमारा बजारमा अवस्थित नवजागरण माध्यमिक विद्यालयको आँगनमा यो एउटा शिक्षाको भवन भनौँ अथवा चाहिँ नि चेतनाको भवन भनौँ अथवा चाहिँ नि यसलाई व्याख्या गर्ने शब्दहरू धेरै कम छन्, किन जहाँबाट हरेक कुरा मान्छेले, त्यसै मान्छेलाई चेतनशील प्राणी भनिएको होइन, शिक्षा प्राप्त गर्दै गर्दा उसले आफ्नो बुझाइको गहिराईले यो समाजलाई धेरै प्रभाव पारेको हुन्छ। त्यसैले पनि यो यसको पुस्तकालयको धेरै ठुलो महत्त्व छ र यो ठाउँमा पुस्तकालय बन्नु भनेको पनि यो ठुलो भाग्यको कुरो हो। जहाँ पुस्तकालय हुन्छ त्यहाँ प्रबुद्ध वर्गहरूको चाहिँ बसोबास हुन्छ। त्यसैले यसलाई अत्यन्त माया गर्नुपर्ने हाम्रो आवश्यकता छ र हामी सबैले माया गर्नु पनि पर्छ। अघि नै कृष्ण सरले पनि भनिरहनु भएको छ, यहाँ हामीसँग भएका पढेर सकेका किताबहरू चाहिँ यहाँ ल्याएर जम्मा गरिदिनुहोस्, अरू अरू श्रद्धेय व्यक्तित्वहरूले पढ्नुहुन्छ भन्नुभएको छ। यसलाई पनि हामीले विचार गरौँ। र मैले यो नगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छु। नवजागरणको प्राङ्गणमा यो पुस्तकालय बनाउने निर्णय गर्नुभएको छ, यसप्रति पनि म उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। यो मध्यबिन्दु नगरपालिकाको केन्द्रबिन्दुमा रहेको यो पुस्तकालयले धेरैलाई ज्ञान दिनेछ भन्ने कुरा म विश्वस्त छु। र अझै यसलाई सबभन्दा बढी अपनत्व र माया दिनुपर्ने हामी यहीँका बासिन्दा हौँ, किनभने हामीले यसलाई माया गऱ्यौँ भने यो फल्ने फुल्ने गर्छ र यो हाम्रो कर्तव्य पनि हो। किन हामी यहीँ छौँ, हामी जति बेला पनि यहाँ आउन सक्छौँ। कमसेकम हामीले यसको संरक्षण र यसलाई अझ राम्रो गर्ने कोसिस गर्नुपर्छ। यो मैले यहाँहरूलाई हाम्रो यो 7 नम्बर वडाका वडा अध्यक्षजी लगायत सम्पूर्ण वडावासीहरूलाई पनि मैले के अनुरोध गर्छु भने यसको संरक्षण गरौँ, यसको चाहिँ नि अझै राम्रो, यसलाई अझ किताब चाहिँ नि जुटाउने कुराहरूदेखि लिएर अन्य कुराहरू भोलि पुस्तकालय खोल्दै गर्दाखेरिमा यहाँ सरसफाइदेखि लिएर यहाँ विभिन्न कुराहरूको पनि विचार गर्नुपर्ने हुन्छ। त्यस कारणले हामी यो 7 नम्बरवासी भएको हुनाले यो हाम्रो कर्तव्य पनि हो। यो कर्तव्य बोध सबैले गरिदिनु हुन पनि मैले अनुरोध गर्दै, समयलाई ख्याल गर्दै, समय धेरै छैन, 40 मिनटमा सक्ने भन्नुभएको छ, त्यसैले अन्य कुराहरू फेरि अर्को कार्यक्रममा राख्ने बाचा गर्दै पुनः यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो यो दुई शब्द यहीँ अन्त्य भएको जानकारीका साथ अनुरोध गर्छु। हस्त, धन्यवाद, नमस्कार।
समितिका अध्यक्ष बिन्दु काफ्ले सरलाई संसारको सबैभन्दा ठुलो र सुरक्षित खजाना पुस्तकालय हो, किनकि यहाँको धन बाँड्दा घट्दैन, धन बढ्छ भन्ने कुरा राख्दै अब भने यस समुद्घाटन कार्यक्रममा शुभकामना मन्तव्यको लागि मध्यबिन्दु नगरपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृत विपिन छेत्री सरलाई यस स्टेजमा आमन्त्रण गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हामी अत्यन्तै ऐतिहासिक क्षणमा उपस्थित भएका छौँ। यो हाम्रो नगरपालिकाको गौरवको विषय पनि हो। यस मध्यबिन्दु सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र समुद्घाटन समारोहका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथि श्रद्धेय नगर प्रमुखज्यू, त्यसै गरी श्रद्धेय नगर उपप्रमुखज्यू, उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँ हामी सबैले सम्झन योग्य, सबै नागरिकको खुसीको निम्ति नवीनतम कार्यहरू गर्ने सन्दर्भमा आज फेरि तपाईँ हाम्रै मन जित्ने काम हामी गरिरहेका छौँ र हामी यही ऐतिहासिक समारोहमा उपस्थित भइरहँदा हामी अत्यन्तै खुसी पनि भइरहेका छौँ। हामीले निर्माण गरिरहेको यो भवन पुस्तकालय केवल भवन मात्र नभएर तपाईँ हामीले हाम्रो विद्या र हामीले पढ्ने संस्कृति अभिवृद्धि गर्ने अभिप्रायले हामी यहाँसम्म आइपुगेका हौँ। श्रद्धेय नगर प्रमुखज्यूको दिगो अवधारणा परिकल्पना सँगसँगै सबै सरकारवाला पक्षहरूको सबै साझा प्रयासबाट यो सम्भव भएको हो। यसको निम्ति नगरपालिका हामी सबै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र उत्तिकै सम्मान व्यक्त गर्न चाहन्छौँ। हामी यसलाई यहाँसम्म पुर्याउनको निम्ति सबै टिम जस जसले सहयोग गर्नुभएको चाहिँ छ उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र नगरपालिकाको तर्फबाट यसलाई दिगो तरिकाले सञ्चालन र व्यवस्थापन गर्नको निम्ति हामी सबै जति बेला पनि अनवरत रूपमा लागिरहनेछौँ र यहाँहरूको साथ र सहयोग जति बेला पनि रहिरहनेछ भन्ने विश्वास र अपेक्षा गर्न चाहन्छौँ। हामीले सबैको पहुँच, बालबालिकाको पहुँचको निम्ति, विद्यार्थीको पहुँचको निम्ति, त्यसै गरी शिक्षक त्यसैगरी शोधकर्ता, अनुसन्धानकर्ताहरू सबै पहुँचको निम्ति हामीले सोही अनुसार अगाडि बढेका छौँ र यहाँहरूसँग त्यही अनुसारको अनुरोध गर्दै हामी सबैले पढ्ने संस्कृतिको विकास गरौँ। नगरपालिका यहाँहरूसँग सँगसँगै रहिरहेको छ भन्ने कुराहरू यहाँहरू समक्ष राख्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार, जय मध्यबिन्दु।
धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु आदरणीय प्रमुख प्रशासकीय अधिकृत विपिन छेत्री सरलाई। हामी कार्यक्रमको मुख्य भागमा प्रवेश गरिसकेका छौँ। आजको यस मध्यबिन्दु सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको समुद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका आदरणीय व्यक्तित्व श्रद्धेय नगर प्रमुख भीमलाल अधिकारीज्यूलाई आजको प्रमुख अतिथिको मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
मा उपस्थित मध्यबिन्दु नगरपालिका उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, वडा अध्यक्षज्यू, नगरसभा सदस्यज्यूहरू, कार्यपालिका सदस्य, सम्पूर्ण शाखाका प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, विभिन्न कलेजबाट विद्यालयबाट पाल्नुहुने अध्यक्ष प्रधानाध्यापकज्यू लगायत समितिका साथीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबैमा हार्दिक नमस्कार र यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज यो मध्यबिन्दु नगरपालिकाको यो केन्द्र भागमा रहेको यो पुस्तकालय हाम्रो एउटा सुन्दर परिकल्पनाभित्र नगरपालिकाको मध्यबिन्दु नगरको विकास र समृद्धिसँगै खुसी यात्रामा हामी अगाडि बढ्ने क्रममा शिक्षाको एउटा महत्त्वपूर्ण पाटो, हामीले शिक्षालाई अगाडि बढाउने धेरै हिसाबले धेरै क्षेत्रबाट हामीले प्रयत्न गर्दै आइरहेका छौँ र आज हामीले देखिरहेका छौँ हाम्रो समाजमा पठन शैली, पठन संस्कृति कमजोर हुँदै गइरहेको हुनाले पनि हामीले सतै अध्ययन गर्ने र सतै मान्यता बनाउने खालको हाम्रो परिवेश परिस्थिति आजको समाज बढ्दो छ। यसलाई अध्ययनको एउटा गहिरो क्षेत्रमा हाम्रा बालबालिका, युवा र भोलिका यो देशका कर्णधारहरूलाई पठन संस्कृतिको विकास गर्न मध्यबिन्दुबाटै अलिक केही पहल गरौँ र एउटा सन्देश प्रवाह गरौँ भन्ने सोचका साथ यो आज समुद्घाटन कार्यक्रम आज हामीले सम्पन्न गरेर समुद्घाटन कार्यक्रम गर्दैछौँ। यसको सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। अघि भनिसक्नुभयो, यो सञ्चालन गर्ने भनेको विशेष गरेर यहाँका स्थानीय साथीहरूले हो। हामीले निर्माण गऱ्यौँ, निर्माण पछाडि यसलाई प्रयोग गर्ने भनेको यहाँको बौद्धिक क्षेत्रका साथीहरू, समाजका अगुवाहरू, शिक्षाको क्षेत्रमा अलिकति गहिरो रुचि राख्ने मानिसहरू र अरूलाई पनि रुचि जगाउने खालको प्रयत्न तपाईँ हामी सबैले गऱ्यौँ भने यो सम्भव छ। आज एउटा पुस्तक पढ्यौँ भने भोलि अर्को पुस्तक पढ्न मन लाग्छ, त्यो पुस्तक पढेर बिचमै छोड्न मन लाग्दैन, त्यो पुस्तकलाई पुरा गर्न मन लाग्छ। त्यो एउटा ज्ञानको यस्तो ठुलो भण्डार हो जसले मानव जीवनलाई आफै बदल्छ। र पहिला संसार बदल्नु छ भने आफूबाट सुरुवात गर्नुपर्छ भन्ने चरितार्थ यो पुस्तकालय पुरा गर्नेछ भन्ने कुरा हामी विश्वस्त छौँ। र यसको वास्तवमा यसको उपयोगिता आज हाम्रा साना हामीले यसलाई एउटा कन्सेप्ट डेभलप गरेका छौँ। यहाँका बालबालिकाहरूले यहाँ यो पुस्तकालयलाई प्रयोग गर्न सक्ने गरी, मिल्ने गरी अध्ययन गर्ने हिसाबले हामीले व्यवस्थापन गरेका छौँ। युवा र विद्यार्थीहरूको लागि त्यही खालको व्यवस्थापन छ र लाइब्रेरी भित्र लोकसेवा आयोग लड्न चाहने भाइ बहिनीहरू, विभिन्न तहमा चाहिँ प्रतिस्पर्धा गर्ने युवा साथीहरूको लागि अत्यन्तै यो उपयोगी पुस्तकालयको रूपमा हुनेछ। आज ठुला ठुला सहरहरूमा हामीले हेऱ्यौँ भने लाइब्रेरी यति धेरै मान्छेहरू, युजरहरू लाइब्रेरी प्रयोग गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ। आफ्नो घरको वातावरण पनि त्यस्तो खालको वातावरण बन्दैन जहाँ लाइब्रेरीले त्यो वातावरण दिन्छ र जहाँ लाइब्रेरीमा आफूले चाहेका सबै पुस्तकहरू पढ्ने एउटा चाहिँ मौका मिल्छ। हामी कहिलेकाहीँ सतैमा भनिरहेको हुन्छौँ लाइब्रेरी लाइब्रेरी ई लाइब्रेरी भनेको हुन्छौँ। यो ई लाइब्रेरी र यो पुस्तकको लाइब्रेरी अलिकति फरक कुरा हो। यी लाइब्रेरी तपाईँले खोजेको कुरा मात्रै पाउनुहुन्छ, चोइस गरेको कुरा मात्रै पाउनुहुन्छ। र हामीले यो लाइब्रेरीलाई उद्यमशीलता तालिम केन्द्रको रूपमा पनि यसलाई अगाडि बढाउने गरी योजना बनाएका छौँ र यहाँका समाजमा रहेका केही गर्छु, शिक्षाको क्षेत्रबाट आफूलाई अगाडि बढाउन चाहने, विकास गर्न चाहने र यो समाजलाई रूपान्तरण परिवर्तन गर्न चाहने साथीहरूको लागि यो अत्यन्तै महत्त्वपूर्ण स्थलको रूपमा यसले अगाडि बढ्छ भन्ने कुरा हामी विश्वस्त छौँ। पुस्तकालयलाई वास्तवमा आज हामीलाई थुप्रै समस्याहरू पनि छ। हामीले पुस्तक किनेर सक्ने खालको अवस्था पनि छैन। अब नगरपालिकाले मात्रै किनेर यहाँ पुस्तक भर्दैन। हामीले आह्वान गरेका छौँ, एउटा प्लानिङ पनि गरेका छौँ। हामीले थोरै पुस्तक किन्यौँ, तर हामीले धेरै पुस्तक चाहिँ पुस्तक डोनेसन गर्ने दाताहरूको हामीले खोजी गरिरहेका छौँ। अहिले मात्रै पनि निरन्तर रूपमा हामीलाई पुस्तक चाहिँ डोनेसन गरिरहनु भएको छ। हामी 1-2 महिनाभित्र यो पुस्तकालय, मलाई विश्वास छ, यो पुस्तकालय चाहिँ तपाईँको एकदम पुरा पुरा भरिएको पुस्तकालयको रूपमा हुनेछ। हामीलाई धेरै साथीहरूले पुस्तक दिने खालको बाचा पनि गरिसक्नु भएको छ, धेरै साथीहरूले पुस्तक पनि दिनुभएको छ। अब पुस्तक दिन यहाँ होडबाजी हुन्छ, आतुर हुनुहुन्छ, हामीले त्यो विश्वास लिएका छौँ। म पुस्तक प्रदान गर्नुहुने सबै महानुभावहरूलाई सिङ्गो नगरपालिका परिवारकै तर्फबाट उहाँहरूलाई म हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। पुस्तक भनेको आफूले पढेर घरमा राखेर त्यो पुस्तकले ज्ञान बढाउँदैन, त्यो पुस्तक पढेर अर्कालाई पुस्तक चाहिँ पढ्न दियो भने त्यसले ज्ञान बढाउँछ। ज्ञान भनेको तपाईँले जति चाहिँ बाँड्नुभयो त्यति धेरै ज्ञान बढ्ने हो। हामीले ज्ञानको कुरा गर्दाखेरि जति धेरै बाँड्नुहोस् त्यति बढ्छ, जति धेरै बाँड्नुहोस् त्यति बढ्छ, जति राख्नुहोस् त्यो खुम्चिँदै जान्छ। यो इलास्टिसिटी जस्तै हो तपाईँ हाम्रो दिमाग पनि। त्यसो भएको हुनाले म सबै साथीहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र आज यसको सञ्चालनको विषयमा पनि कतिपय के हो, कसो हो, कसरी सञ्चालन हुन्छ भन्ने विषयका आशंकाहरू पनि हुनसक्छ। हामी एउटा एक खालको संस्कार संस्कृतिमा एउटा समाजमा हुर्केका मान्छे हौँ। हामी अलिकति राजनीतिबाट अलिकति बेसी इन्फ्लुएन्स भएको परिवार हो। यो अरू कोही होइन, हामी सबै त्यस्तो इन्फ्लुएन्स भएको समाजबाट आएका हौँ। समाज बदल्ने हामीले हो भने हामीले समय परिवेश अनुसार हामी बदलिनुपर्छ, हाम्रो विचार बदलिनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसो भएको हुनाले यो चाहिँ अहिले यो संस्था यहाँसम्म ल्याइपुर्याउन नगरपालिकाले ठुलै मेहनत कसरत गरेर यहाँसम्म आयो। अब समितिका साथीहरूलाई आजबाट हामी हस्तान्तरण गर्छौँ। यो चाहिँ नितान्त संरक्षकत्वको भूमिका नगरपालिकाले गर्छ, तर यो समाजको अब तपाईँहरूको सम्पत्ति हो, स्वायत्तता तपाईँहरूको हातमा हुने गरी हामीले नीति विधि कानुन बनाएका छौँ। यसमा म खुला आज यो उद्घाटन समारोहमै भनिदिन चाहन्छु, यसमा कसका सदस्य बढी बनाउने, कसको बनाउने, को अध्यक्ष बनाउने, हाम्रो बनाउन पाए हाम्रो हुन्थ्यो, यो सब कुरा छोडिदिनुहोस्। राम्रो मान्छे बनाउने गरी सदस्यता बनाउन प्रतिस्पर्धा गर्नुहोस्, यहाँ चाहिँ सदस्यता वृद्धि गर्नुहोस्, हजारौँ मान्छेहरू सदस्य भएको चाहिँ यो पुस्तकालय बनाउनुहोस्, तर धेरै पढ्ने वातावरण बनाउनुहोस्। म्यानेजमेन्ट राम्रो, मान्छे बनाएर मात्रै पनि हुँदैन, व्यवस्थापन गर्ने, यसलाई पढ्ने तपाईँको रिडर्स ग्रुपहरू बढाउने, त्यसलाई चाहिँ इन्करेज गर्ने, प्रमोट गर्ने, विभिन्न खालका चाहिँ कार्यक्रमहरू मार्फत चाहिँ आकर्षित बनाउने कुरा चाहिँ भोलि आउने समिति, अहिले चाहिँ तदर्थ समिति हुनुहुन्छ, भोलि तपाईँहरू फेरि एउटा प्रक्रियाबाट गएर चाहिँ समिति बनाउनुहुन्छ, त्यो खालको समिति बनाउनुहोस्। यो दुनियाँमा चाहिएको भनेको तपाईँ हामी सबैलाई विकास, समृद्धि, राम्रो मान्छे, सुख सुविधा हो। हामीलाई एउटा आइडियोलोजीसँग तपाईँ हामी बेलामा जोडिने ठाउँमा जोडौँला, तर यो समाज विकास गर्ने कुरामा यसमा खुला छ, यसमा कोही कसैले पनि तपाईँको चाहिँ शङ्का उपशङ्का गर्नु पर्दैन। आजका दिनबाट कति सदस्यता थैली चाहिने हो त्यो चाहिँ समितिले उपलब्ध गराउँछ। तपाईँहरूले मजाले सदस्यता बढाउनुहोस्। यो नगरपालिकाभित्रका सदस्य बढाउनलाई कुनै दल, पार्टी विशेष, व्यक्ति विशेष भन्नु पर्दैन। जो कोहीलाई सदस्य बनाउनुहोस्, रुचि भएका साथीहरूलाई सदस्य बनाउनुहोस् र पढ्ने एउटा इन्भाइरोमेन्ट बनाएर अगाडि बढ्नुहोस्। यो मध्यबिन्दु नगरपालिकाको लाइब्रेरी देशकै एउटा नमुना लाइब्रेरीको रूपमा भोलि मलाई विश्वास छ नगरपालिकामा हेर्न आउने केही दुई चारवटा कार्यक्रमहरू यो वर्ष, यो 5 वर्षको पिरियडमा बन्छ। हामी त्यसमा चाहिँ अलिकति त्यही हिसाबको तयारीमा लागेका छौँ। मध्यबिन्दु नगरपालिकाको एउटा डकुमेन्ट्री बन्दाखेरि यसका सबै अङ्गहरूमा एउटा व्यवस्थित हिसाबले एउटा सुन्दर परिकल्पना गरिएको कुराको सुरुवाती, यसलाई पूर्णता दिन त यो पूर्णता आजै हुँदैन, अझै 5 वर्ष, अझै 10 वर्ष, अझै धेरै वर्षहरू तपाईँको यसको चाहिँ परिकल्पनालाई पुरा गर्न समय लाग्छ। हामीले बनाएको परिकल्पनालाई भोलि आउनेहरूले पनि फेरि त्यसलाई चाहिँ तपाईँको साकार बनाएर जानुपर्ने परिस्थिति बन्छ भन्ने मलाई चाहिँ लाग्छ। र अन्तमा एउटा यो संस्थामा भर्खरै धेरै साथीहरूले पुस्तकहरू दिइसक्नु भएको छ, त्यसको नामावली हामी सोसियल मिडियामा हामीले बधाईसहित, धन्यवादसहित हामीले प्रमाणपत्र पनि उहाँहरूलाई दिइरहेका छौँ। र अस्ट्रेलियाबाट हाम्रो यहीँको स्थानीय एउटा युवा जो आज अस्ट्रेलियामा हुनुहुन्छ र उहाँ अस्ट्रेलिया नेपाल वेलफेयर सोसाइटीका चिरञ्जीवी तिवारी, हामी सबैका साथीभाइ, अनन्य मित्र, समाजसेवी, एउटा पढे लेखेको एउटा विद्वान, आज उहाँ पनि उहाँले आफ्नो चाहिँ विद्वता प्रदर्शन गरिरहनु भएको छ र त्यो समाजलाई ठुलो योगदान पुर्याइरहनु भएको छ। उहाँहरूको त्यो टिमले चाहिँ 5 लाख रुपियाँ अक्षय कोषमा दिने गरी उहाँहरूले प्रण गरेर मलाई भन्नुभएको छ। म यो सिङ्गो यो यहाँ उपस्थित परिवार र सबै नगरवासीको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। उहाँको भावी जीवन उन्नति, प्रगति, समृद्धि र सुस्वास्थ्यको पनि म कामना गर्न चाहन्छु। अन्तमा यो कार्यक्रममा उपस्थित हुनुहुने सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले यो जति बेला परिकल्पना गऱ्यौँ एउटा लाइब्रेरी बनाउने, त्यति बेला हामीसँग जग्गाको पनि समस्या थियो। हाम्रो छेउछाउमा जङ्गलहरू छ, हामीसँग अलिकति चाहिँ तपाईँको प्रयोग नभइरहेको अवस्थामा अलिकति देखिएको र भोलि विद्यालयसँग पनि जोडिएर आखिर यहीँका विद्यार्थी विद्यालय यहाँका शिक्षकहरूले नै अध्ययन गर्ने हो। यो कुनै एउटा व्यक्ति विशेषको कुरा होइन, यहाँका सबै शैक्षिक संस्थाको आफ्नै लाइब्रेरी हो यो, यहाँका सबै व्यक्तिहरूको आफ्नै लाइब्रेरी हो। हामीले विद्यालयसँग कुराकानी गऱ्यौँ, बिन्दु सर अध्यक्ष नै हुनुहुन्थ्यो र उहाँहरूसँग त्यहाँको शिक्षक साथीहरू बिन्दु समितिसँग कुरा गरिसकेपछि यो ठाउँमा हामीले बनाऊँ, बजारको ठिक साइडमा पनि छ, यसले एउटा अत्यन्त हेर्दाखेरि सौन्दर्यता पनि हुन्छ। यहाँका विद्यार्थीहरू तपाईँको भोलि यहाँ अरू धेरै उल्लेख्य मात्रामा विद्यार्थीहरू प्राविधिक शिक्षालयमा भरिएलान्, ती विद्यार्थीहरूको लागि पनि पढ्ने एउटा गन्तव्य बन्छ। त्यसो भएको हुनाले यो उपयुक्त ठाउँ छ भनेर हामीले छलफल गऱ्यौँ। उहाँहरूले त्यो विद्यालयबाट डिसिजन गरेर हामीलाई चाहिँ त्यो पेपर लिएर आएर दिनुभयो। त्यो अनुसार सम्झौता भएर आज यो चाहिँ संस्था यहाँ छ। यो चोरमाराको, यो नगरपालिकाको केन्द्र भागमा रहेको यो गहना हो, यो सम्पत्ति हो, यसलाई यो पुँजी हो। यसलाई चाहिँ बचाउने काममा सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन जरुरी छ। र म सिंह विद्यालय परिवारलाई फेरि पनि नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। यिनै कुरा राख्दै यो संस्था चिरकालसम्म मध्यबिन्दु सामुदायिक पुस्तकालय भन्ने नामले आफ्नो पहिचान, छुट्टै पहिचान र यहाँका हजारौँ विद्यार्थीहरू यसबाट पढेर अध्ययन गरेर लाभान्वित हुने एउटा सौभाग्य प्राप्त होस् भन्ने शुभकामना र सदिच्छासहित मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वज्यूहरू उपस्थिति जनाउन छुट्नु भएको छ भने चार ठाउँमा फाइलहरू राखिएको छ, सरले उठाइ पनि रहनु भएको छ, कृपया उपस्थिति जनाएर यहाँबाट बिदा भइदिनु हुनको लागि पनि अनुरोध गर्दछु। र अन्त्यमा हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। यो पुस्तकालय केवल सजाएर राख्ने ठाउँ मात्रै नबनोस्, यहाँका पुस्तकका पानाहरू पल्टिउन् र यहाँ पाठकहरूको भिड लागिरहोस् भन्ने कामना गर्दै आजको यस समुद्घाटन कार्यक्रमको समापन गरिदिनु हुनको लागि यसै कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका आदरणीय मध्यबिन्दु सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रका अध्यक्ष आजाद राज भण्डारीज्यूलाई अनुरोध गर्दै कार्यक्रम सञ्चालनको सिलसिलामा कुनै गल्ती भएमा तपाईँहरूले क्षमा दिनुहुनेछ भन्दै क्षमा माग्दै म भने मध्यबिन्दु नगरपालिका शिक्षा युवा तथा खेलकुद महाशाखाको शिक्षा अधिकृतको रूपमा कार्यरत कृष्ण प्रसाद रेग्मी बिदा हुन्छु। धन्यवाद, नमस्कार।
कुशल कार्यक्रम सञ्चालक कृष्ण सर, यहाँहरू अब हतारिनु बस्नुभयो होला, नगरसभा सुरु हुँदैछ, मैले धेरै बोल्दिनँ। त्यसकारण आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, 15 वडाका जनप्रतिनिधिहरू, साथै विभिन्न सङ्घ संस्थाबाट हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका यो नगर पुस्तकालय अत्यन्त माया गर्ने तपाईँ सम्पूर्ण आदरणीय शिक्षाप्रेमी बौद्धिक व्यक्तित्वगणबाट म पुनः एकचोटि अध्यक्षको हैसियतले यहाँहरू समक्ष हार्दिक हार्दिक अभिवादन टक्राउन चाहन्छु र यहाँहरूको माया ममता सधैँ यो संस्थाले पाइरहनेछ भन्ने आशा पनि गर्दछु। त वास्तवमा नगरलाई हाम्रो एउटा मध्यबिन्दु नगरपालिकाको एउटा स्लोगन नै छ, समृद्ध नगरवासी र यो खुसी मध्यबिन्दु। र वास्तवमा हामी हाम्रो अहिलेको समाज भौतिक सुखतर्फ दौडिरहेका छौँ। त्यसकारण खुसी हुनको लागि सुनका जलपहरू चाहिँदैनन्, महलहरू चाहिँदैनन् र हाम्रा अन्तर सम्बन्धहरू राम्रो हुनुपर्छ र हामीसँग त्यो जीवन के हो, मानव जीवनमा हामीले के गर्नुपर्छ भन्ने कुरा बुझ्नु नै वास्तवमा ठुलो ज्ञान हो। र पुस्तकालय भनेको ज्ञानको सङ्ग्रह हो र पुस्तक भनेको मानवको ज्ञान तिखार्ने अचुक औषधि पनि हो। त्यसकारण यहाँहरूको समक्ष अब पुस्तकालयको यो यत्रो ठुलो बिल्डिङ तयार गरिदिएको छ नगरपालिकाले, पुस्तकहरू भरिँदै गएका छन् र यदि हामीले यसलाई प्रयोग गरेनौँ भने यो एउटा प्लास्टिकको फुल हुन्छ। यो पुस्तकालय त एउटा मगमगाउँदो फुल हुनु पर्यो ताकि जसको सुगन्धले हाम्रो नगरवासीको जीवनमा परिवर्तन ल्याउन सकोस्। त्यसकारण यहाँहरूको साथ, माया, ममता र आगामी युवाहरूको भविष्य निर्माण गर्नको लागि मुलुक एउटा विषम परिस्थितिमा गुज्रिरहेको छ, त्यसको प्रमुख कारण भनेको ज्ञानको कमी पनि हो। र साँच्चै भन्ने हो भने हाम्रो एसियाको यो भूमि तक्षशिला विश्वविद्यालय र नालन्दा विश्वविद्यालयले भरिएको यो भूमि हो, जुन त्यो ज्ञानलाई विदेशीहरूले चोरेर लगेर आज उनीहरू एउटा समृद्धिको शिखरमा पुगिरहेका छौँ। जो ज्ञानको विकास गर्ने यो धरतीका मान्छेहरू हामी उनैका वस्तुहरू उपयोग गर्ने एउटा उपभोक्तावादी संस्कृतिको पछाडि दौडिरहेका छौँ। भौतिक जीवन नै सबै कुरा हो भनेर हामी दौडिरहेका छौँ। वास्तवमा त्यहाँ त्यो होइन। जीवनलाई हामीले चिन्न सकिरहेका छैनौँ। त्यसकारण जीवनलाई चिनाउने यो एउटा थलो बन्नेछ। यहाँहरूले यसको भरपुर उपयोग गर्नुहुनेछ। खास गरी यो पुस्तकालयसँग वरिपरि रहेका क्याम्पसहरू, हाई स्कुलहरू, आधारभूत तहका विद्यालयहरू, त्यहाँ पढाउने गुरुहरू, गुरुआमाहरू र त्यहाँ पढ्ने विद्यार्थीहरू सबैले भरपुर प्रयोग गर्न सकियो भने र हामी आमा बाबुको हैसियतले पनि हाम्रा बालबालिकालाई पढ्ने पठन शैलीको, पठन सिपको विकास गरेर ज्ञानको रस लिन सिक्ने बानी हामीले विकास गर्न सक्यौँ भने आगामी पुस्ता यो मुलुकलाई राम्ररी हाँक्न सक्ने, समाजलाई आमूल रूपमा परिवर्तन गर्न सक्ने, हाम्रो पुराना संस्कृतिहरू मर्दै गइरहेका छन् ती संस्कृतिको जगेर्ना गर्न सक्ने, हाम्रा पुराना ज्ञानहरू खिया लाएर बसेका छन्, विदेशी भूमिमा गएर बसेका छन्, ती हाम्रा ज्ञानहरूलाई फेरि तिखार्ने काम यो पुस्तकालयमा आएर पढ्ने नयाँ पिँढीहरूले गर्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यसको लागि यहाँहरूको साथ, सपोर्ट, सहयोग चाहिन्छ र यो पुस्तकालयमा यहाँहरूको साथ र सपोर्ट रहिरह्यो भने यहाँ अझै ज्ञानका ठुला भण्डार भएका पुस्तकहरू भरिँदै जानेछन्, जसले गर्दा यो पुस्तकालय नगरको एउटा अमूल्य गहना हुनेछ। र यो नगर पुस्तकालय स्थापना गर्नको लागि यस नगरपालिकाका नगर प्रमुख आदरणीय भीमलाल अधिकारीज्यूले जुन अथक प्रयास गर्नुभयो र हामीले हातेमालो गर्दै उहाँसँग कुममा कुम जोड्दै आज हामी यो संस्थालाई अगाडि बढाउन गइरहेका छौँ। यो अहिले साँच्चै नै भन्ने हो भने एउटा भर्खरै जन्मेको एउटा कलिलो बच्चाको अवस्थामा रहेको छ। यहाँहरूको साथ र सहयोग पायो भने यो भोलि किशोर अवस्था पार गर्दै एउटा वयस्क व्यक्ति सरह बन्नेछ, जसले समाजमा ज्ञानका किरणहरू छरेर हाम्रो समाजलाई समृद्ध नगर र एउटा खुसीपूर्ण नगरको रूपमा यसले रूपान्तरण गर्नेछ भन्ने मैले विश्वास लिएको छु। तर अघि मैले भने झैँ यदि हामीले हाम्रा युवा पिँढीहरूलाई हामी आफैलाई परिवर्तन आफैबाट सुरु गर्नुपर्छ भनेर अघि नगर प्रमुखले भन्नुभयो, साँच्चै नै हामीले आफैबाट परिवर्तन सुरु गर्न सकेनौँ, हाम्रा बालबालिकालाई ज्ञान भरेर परिवर्तन गर्न सकेनौँ र भने हामी जहिले पनि विदेशीको अदृश्य शक्तिमा कैद भएर बस्ने हाम्रो अवस्था हामीले छुटकारा पाउन सक्ने छैनौँ। त्यसकारण यहाँहरू सबैले साथ र सहयोग दिनुहोला। त्यसकारण यो समाजको रूपान्तरणको लागि हामी सबैको सहकार्य जरुरी छ। विचारमा हामी विभिन्न कुरामा बाँधिएका होला। चामललाई हामीले भात पकाएर पनि खान सक्छौँ, चिचर बनाएर पनि खान सक्छौँ, रोटी बनाएर पनि खान सक्छौँ, विचार आफ्नो ठाउँमा होला। तर हाम्रा आवश्यकताहरूको परिपूर्तिको सवालमा, हाम्रा समाजका निर्माणका कार्यहरूको सवालमा, हाम्रो संस्कृति जगेर्नाको सवालमा, हाम्रो शैक्षिक विकासको सवालमा हामी काँधमा काँध जोडेर अगाडि बढ्नुपर्ने अहिलेको वर्तमान यो समयले देखाएका जुन छायाचित्रहरू देखिरहेका छन् त्यसले हामीलाई त्यो कुरो सिकाउन बाध्य बनाएको छ। कृपया त्यसरी हामी एउटा सैद्धान्तिक आधारमा टुटेर होइन, वास्तविकतालाई, मुलुकको वास्तविक परिवेश, हाम्रो आर्थिक, सांस्कृतिक, सामाजिक, राजनीतिक परिवेश छरपष्ट रूपमा बिग्रिएको अवस्था छ। त्यो बिग्रिएको अवस्थालाई हामीले मिलाएर लानको लागि हामीमा ज्ञान चाहिन्छ र ज्ञानको भण्डार यही पुस्तकालय हो। कृपया परिवर्तन आफैबाट सुरु गर्नको लागि हामी एक ढिक्का भएर बढ्नुपर्ने आजको आवश्यकता हो। त्यही कुरालाई मनन गरेर यहाँहरूले यो पुस्तकालयलाई अति नै माया गरेर आगामी यो पुस्तकालयको यात्रामा यहाँहरूले अझ अथक सहयोग गर्नुहुनेछ भन्ने विश्वास राख्दै पुस्तकालयको तर्फबाट पुनः एकचोटि म मध्यबिन्दु नगरपालिका र सो यहाँ जो जो यो पुस्तकालयलाई सहयोग गर्नुभएको तपाईँ सबैलाई पुस्तकालय व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट, पुस्तकालय परिवारको तर्फबाट सबैलाई पुनः हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइहरू यहीँ बन्द गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय मध्यबिन्दु सामुदायिक पुस्तकालय, नगर पुस्तकालय। र म अब यति भन्दै आजको यो छोटो कार्यक्रम नगरसभाको पनि सफलताको शुभकामना गर्दै नयाँ नयाँ विकास निर्माणका कुराहरू, नयाँ नयाँ कुराहरू यो आउँदो नगरसभाले यहाँहरू समक्ष ल्याउनेछ भन्ने शुभकामना दिँदै आजको यो कार्यक्रमलाई यहीँ विसर्जन भएको यहाँहरू समक्ष विनम्र निवेदन गर्न चाहन्छु। धन्यवाद।